पछिल्लो समय स्याङ्जा जिल्लाले सुन्तलाबाट राम्रै आय आर्जन गर्न थालेको छ। फाट्टफुट्ट सुन्तला खेती गर्दै सामान्य आय आर्जन गर्दै आएका स्याङ्जाका किसानहरू पछिल्लो समय यो खेतीलाई प्रमुख आम्दानीको स्रोत बनाउन थालेका छन्। जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ कार्यालय स्थापना भएपछि सुन्तला लगाउने किसानहरूको आकर्षण समेत ह्वात्तै बढेको छ। सुन्तलाले छुट्टै पहिचान बनाएको स्याङ्जामा यो वर्ष मात्रै बाँझो र जंगल रहेको 50 हेक्टर जमिनमा सुन्तला खेती सुरु गरिएको परियोजनाले जनाएको छ। हरेक वर्ष 50 देखि 100 हेक्टर खेर गएको जमिनको सदुपयोग गर्दै आएका किसान प्राविधिक सहित बिरुवा अनुदानमा पाउन थालेपछि सुन्तला खेतीतर्फ उनीहरूको रुचि बढ्न थालेको परियोजनाको तथ्याङ्कले देखाएको छ। सुन्तला सुपरजोन परियोजना जिल्ला समन्वय समिति, जिल्ला कृषि ज्ञान केन्द्र, डिभिजन वन कार्यालय, पशु सेवा, कृषि स्रोत केन्द्रको टोलीले सुन्तला खेतीको अनुगमन गरेको छ। सरकारवाला निकायहरू सहितको अनुगमनमा गएको टोलीले स्याङ्जा सुन्तलाको प्रमुख आम्दानीको स्रोत भइसकेको औल्याएका छन्। किसान पनि सुन्तला खेतीतर्फ निकै उत्साही देखिएको र यो अनुगमनले किसानलाई फाइदा पुगेको सुन्तला सुपरजोन सञ्चालक समन्वय समितिका संयोजक बोधराज अर्यालले बताए।
सबै किसानहरू अब एक एक किसिमले अब जान्ने बुझ्ने पनि हुँदैनन् र अलिकति जान्ने बुझेका किसानहरूले यो प्राविधिक सल्लाह अनुसार काम पनि गरेका छन्। यहाँले भने जस्तै अलिकति चाहिँ यो अनुगमनको पार्ट होइन अलिकति कमजोरी हुँदा उनीहरूको खेतबारीमा चाहिँ नपुगिदिँदा रोग किरा लागिरहेको हुन्छ। अनि चाहिँ यो कुन बेला कुन औषधि छर्ने के गर्ने भन्ने कुराहरूको ज्ञानको पनि कमी छ र यसलाई विशेष गरेर सुन्तला रोपणको साथसाथै यसलाई ज्ञान, यसलाई तालिमहरूको व्यवस्था र अनि बेला बेला यो अनुगमन गर्दाखेरि किसानहरूलाई एकदम प्रभावकारी चाहिँ हुने चाहिँ ठान्दछु मैले।
बेला बेलामा हुने अनुगमनले किसानका समस्या र समाधान पहिचान गर्न सजिलो हुँदै आएको छ। सुन्तला सुपरजोन परियोजना स्याङ्जामा आएपछि बाँझो जमिनको सदुपयोग गर्न पाएकोमा किसानहरू खुसी भएका छन्। सुन्तला खेतीकै कारण गाउँ छोड्नेहरू गाउँ फर्कन थालेको समेत उनीहरूले बताएका छन्। सुन्तला खेतीबाट केही वर्षपछि आम्दानीको पर्खाइमा रहेका किसानहरू सुन्तला खेतीले सन्तुष्ट भएको बताएका छन्।
अहिले बल्ल हामीले यसलाई चाहिँ यो सबै यो जङ्गलै थियो, रुख बिरुवाहरू थियो, सब हामीले कटानी गरेर अनि यसरी चाहिँ बिरुवाहरू रोपेका छौँ। अब प्रयास जारी छ, अब के हुन्छ हेर्दै जाउँ, पछि कहाँसम्म चाहिँ पुगिन्छ, सकेसम्म सफलै होला भन्ने लागेको छ।
हामीलाई चाहिँ सन्तोषजनक अनुसार नै हामीलाई चाहिँ अनुदान दिनुभएको छ र हामीलाई कुनै पनि समस्या पर्यो, प्रविधि पठाउनु पर्यो, एकदम इमिडिएटली चाहिँ हामीलाई चाहिँ भनौँ न सुन्तलालाई रोग लागिहाल्यो भने नि उहाँहरूले चाहिँ सुन्तला सुपर जोनबाट चाहिँ एकचोटि चाहिँ मान्छे पठाइदिनुहुन्छ अथवा हामीलाई चाहिँ फोन मार्फतबाट चाहिँ यस्तो यस्तो गर्नुहोस् भनेर चाहिँ सरसल्लाह दिनुहुन्छ।
स्याङ्जामा अहिले समूहगत र व्यक्तिगत रूपमा फार्म दर्ता गरेर व्यावसायिक रूपले सुन्तला खेती गर्नेको संख्या उल्लेख्य रहेको छ। 8 वर्ष पहिला 850 हेक्टरमा उत्पादन हुँदै आएको सुन्तला हालसम्म आइपुग्दा 2250 हेक्टरमा सुन्तला उत्पादन हुँदै आएको छ। 55 करोड आम्दानी हुँदै आएको स्याङ्जामा हाल 150 करोड आम्दानीसम्म पुगेको छ। सिजनल खेती र धेरै दुःख गर्न नपर्ने भएपछि सुन्तला खेतीतर्फ स्याङ्जाका किसानहरू बढी आकर्षण हुन थालेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख माधव लम्साल बताउँछन्।
पहिला खेती गरिराखेकोलाई पनि बाँझो रहेको छ अनि धेरै वर्षदेखि बाँझो भइराखेका पनि प्रयोग भएको छन्। त्यसरी हेर्दाखेरि हाम्रो झन्डै झन्डै 50 हेक्टर चाहिँ बाँझो नै हामीले नयाँ फडानी नै गरेर भनौँ न र खरबारी बनेकालाई चाहिँ 50 हेक्टर जति परियोजनाबाट प्रविधि मैत्री हिसाबले बगैँचा विस्तार भएको छ भने अब 1-2 वर्षदेखि बाँझो रहेका र अन्न बालीहरू जस्तो कोदो, धान लगाउने खेतहरू पनि सुन्तला बालीमा प्रयोग भएको चाहिँ छ पछिल्लो दिनहरूमा।
गत वर्ष 19,000 मेट्रिक टन सुन्तला उत्पादन भएको स्याङ्जामा यस वर्ष 22,000 मेट्रिक टन सुन्तला उत्पादन हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।